हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्विटरले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन दुईटै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज तेस्रो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ जार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, जार फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म हिस्टोरिकल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर अफसोस भनौँ या के भनौँ, यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। अब आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यो फिल्मले शुक्रबार र हिजो शनिबारको दिन बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। रिलिजको पहिलो दिन अर्थात् शुक्रबारको दिन यो फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने हिजो शनिबारको दिन भने यो फिल्मको कलेक्सनमा केही हदसम्म जम्प देखिएको छ। हिजो शनिबारको दिन यो फिल्मको कलेक्सन लगभग 5 देखि 8 लाखसम्म आएको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक होला जस्तो छैन, भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। नभए तापनि विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि हामी अवश्य पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, आजबाट जार फिल्मले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। यो फिल्मको एडभान्स बुकिङ हामी यहाँ चेक गर्न गइरहेका छौँ। तर मैले जहिले पनि तपाईँहरूलाई एडभान्स बुकिङ देखाउने एपमा केही समस्या आएको कारणले गर्दाखेरि एनक्यूएफएक्सको एपबाट तपाईँहरूलाई यो फिल्मको एडभान्स बुकिङ देखाउन गइरहेको छु। हामी यहाँ जार फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। मैले चेक गर्ने एपले खासै राम्रो काम गरेन आज, सिस्टम सायद के भयो खोइ पनि, त्यही भएर मैले क्युएफएक्सकोबाट मात्रै चेक गर्न आँटिरहेको छु। क्युएफएक्सको मात्रै, अरू मल्टिप्लेक्सहरूको देखाउँदैन यसमा, जस्ट चेन क्युएफएक्सको मात्रै देखाउँछ। अब त्यसकै मात्रै भए पनि एडभान्स बुकिङ म तपाईँहरूलाई देखाउँछु। जार फिल्मको काठमाडौँ उपत्यकामा यहाँ हामी देख्न सक्छौँ भक्तपुरमा एक सो छ, 11:30को सोमा हेरौँ कस्तो चलिरहेछ। छैन यहाँ 11:30को भक्तपुरमा। छाया सेन्टरमा 11:15को सो छ, यहाँ 5% लगभगको छ, सरी 12:15को रहेछ। सिटी स्क्वायरमा छैन, खाली छ। यो कति बजेको सो छ? सिटी स्क्वायरको 2 बजेको सो रहेछ। बिहानी सोजहरू कमै छ। अब अरू हलहरूको भइदिए भए थाहा पाइन सकिन्थ्यो होइन, कति अरू हलहरूमा पनि सोजहरू थियो, तर अफसोस मैले देखाउन सकिनँ, त्यो एपले राम्रोसँग कामै गरेन। लभिङ मलमा बेलुका 6 बजेको सो छ, दुई चारवटा बुकिङ भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। राइजिङ मलमा पनि यहाँ देख्न सक्नुहुन्छ एक दुईवटा भइरहेछ। यो त्यो 2:30 बजेको सो हो। फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न चाहिँ खासै सकेन होइन, सकेको छैन। यो काठमाडौँ उपत्यकाको भयो। म तपाईँहरूलाई अरू ठाउँको पनि देखाउनेछु, कता कता गयो यो। यहाँ म तपाईँहरूलाई विराटनगरको देखाउँछु। जार फिल्मको हेरौँ, विराटनगरमा छैन रहेछ, विराटनगरमा जार फिल्म रहेनछ। बुटवलमा हेरौँ, बुटवलमा पनि जार फिल्म रहेछ, बुटवलमा रहेछ। बुटवलमा हामी भाटभेटिनी बुटवलमा रहेछ एक सो रहेछ 2:30को। यहाँ पनि माथिको लाइन एक लाइन छ, अरू छैन, खाली छ। अनि त्यसपछि हामी देख्न सक्छौँ बुटवलपछि हामी नेपालगञ्जतिर जाउँ। नेपालगञ्जमा जारको कतिवटा सो छ खै, यहाँ एउटा सो छ, यो बागेश्वरीमा 12:15को सो छ, एक दुईवटा छ। रेस्पोन्स त राम्रो पाइरहेछ, तर खासै जति चल्नुपर्ने हो त्यतिको चलिरहेको छैन। नारायणघाटमा हेरौँ जार फिल्मको, यहाँ सिजी मलमा 11:15को सो छ, छैन, खाली छ। त्यसपछि हामी यहाँ जलमामा पनि छ, यहाँ दुई चारवटा भइरहेछ। यो कति बजेको सो छ भन्दाखेरि 5:30को सो छ, सायद बढ्न सक्छ। रेस्पोन्स राम्रो आइरहेछ, अब हेरौँ कस्तो हुन्छ। अनि हामी बिर्तामोडतिर जाउँ, जार फिल्म बिर्तामोडमा रहेछ, यहाँ छ, यहाँ एक सो छ। वान स्टपमा 11 बजेको सो छ, यहाँ दुईवटा मात्रै बुकिङ भइरहेछ। अब आजबाट वर्किङ डे भएको कारणले गर्दा वर्ड अफ माउथ बोल्छ। दमौलीमा हेरौँ, छैन, दमौलीमा छैन रहेछ। त्यसपछि इटरीमा पनि छैन। अनि यहाँ वीरगन्जमा हेरौँ, वीरगन्जमा एक सो कुनमा छ, यहाँनिर छ स्काइलाइनमा एक सो रहेछ, 1:15को सो छैन, खाली छ। अनि त्यसपछि हामी देख्न सक्छौँ पोखरामा हेरौँ, जार फिल्म छ पोखरामा। पोखराको ट्रेड मलमा 11:15को एक सो छ, छैन, खाली छ है। ठिकै छ, त्यति खासै देखिएको छैन। अब हेरौँ, म तपाईँहरूलाई दिउँसो कोसिस गर्नेछु, जुन मैले तपाईँहरूलाई अरू बेला देखाउने गरेको छु एप, त्यो एपबाट चाहिँ जार फिल्मको अरू हलहरूमा अरू मल्टिप्लेक्सहरूमा कस्तो बुकिङ भइरहेछ म देखाउने कोसिस गर्नेछु। तर चेन क्युएफएक्समा चाहिँ त्यति खासै देखिएको छैन।
साथीहरू, जार फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। चेन क्युएफएक्सको हलहरूमा यो फिल्मको एडभान्स बुकिङ त्यति खासै राम्रो देखिएको छैन र अरू मल्टिप्लेक्सको हलहरूमा पनि मैले हिजो बेलुका चेक गर्दाखेरि यो फिल्मको अकुपेन्सी बिहानको लगभग 5 देखि 8% को देखिने देखिरहेको थियो। यसै कारणले गर्दाखेरि आज बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेला लगभग 5 देखि 8% को देखिएको छ भने सायद दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग 15% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन जार फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, उनको स्वेटर फिल्म पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले शुक्रबार हिजो शनिबार दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार हिजो शनिबार गरेर बक्स अफिसमा नर्मली पनि 1 करोड 50 लाखदेखि लिएर 1 करोड 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि लगभग त हामीले भनेको भन्दा बढी नै सार्वजनिक हुन सक्छ। अब कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले पनि बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको चेन क्युएफएक्सहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटरको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। यसको पनि त्यही छ, मतलब यो यसमा चेन क्युएफएक्सको मात्रै हामी हेर्न सक्छौँ। यसमा अरू मल्टिप्लेक्सहरूको यसमा देखाउँदैन, किनभने यो चेन क्युएफएक्सको एप हो। अरू मल्टिप्लेक्सहरूको त्यही हो, मैले भने नि, मैले चलाउने एपहरूमा मैले हेर्ने एपमा चाहिँ केही समस्या आएको कारणले गर्दा चाहिँ देखाएको छैन। ठिकै छ। उनको स्वेटरको हामी अब चेन क्युएफएक्सको हलहरूमा कस्तो एडभान्स बुकिङ भइरहेछ आज तेस्रो दिन त्यो चेक गर्नेछौँ। भक्तपुरबाट सुरु गरौँ। 11:45 को सो छ बिहानको, राम्रो छ। 11:45 झन्डै यहाँ देख्न सक्नुहुन्छ 30%, 25-30% को अकुपेन्सी छ 11:45 को। यहाँ 5वटा सो पाएको छ। अनि हामी बिहानको मात्रै चेक गर्छौँ। छाया सेन्टरमा 12:30 को छ, यहाँ पनि छ 10-15% को। सिटी स्क्वायरमा 11:30 को सो छ, यहाँ पनि छ लगभग 8-10% को सिटी स्क्वायरमा। सोहरू राम्रो पाएछ, देख्न सक्नुहुन्छ है। अनि सिभिल मलमा 12 बजेको सो छ, यहाँ चाहिँ 5% लगभगको छ, तर बढ्न सक्छ। अहिले मैले चेक गर्दाखेरि लगभग 10 बज्न आँटेको छ, बढ्न सक्छ। दरबारमा 2 सो पाएर छ, 2 बजेको सो छ, कस्तो छ, दुईवटा भइरहेको रहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ महलमा 12:15 को सो, खतरा छ ल, झन्डै 50% को अकुपेन्सी छ 12:15 कोमै लभिङ महलमा। राइजिङ महलमा 11:15 को सो हेरौँ, यहाँ पनि छ 5-7% को। वर्किङ डेमा यतिकै ठिक छ। अब हामी अर्को ठाउँतिर जाउँ। यो काठमाडौँको भयो भने अब हामी विराटनगरतिर जानेछौँ। उनको स्वेटर कस्तो चलिरहेछ विराटनगरमा 3 सो पाएको छ यो फिल्मले। 12 बजेको सोमा हेरौँ, यहाँ पनि 5-7% को देखिएको छ 12 बजेको सो। दिउँसो 3 बजेको त चेक नगरौँ। अनि त्यसपछि हामी बुटोलतिर जाउँ। बुटोलमा उनको स्वेटरको कस्तो छ, सो राम्रो छ, 4वटा सो छ है। 11:30 को सोमा हेरौँ, गजब छ ल 11:30 को सो, 50% माथिको अकुपेन्सी छ झन्डै, गजब छ। बिहान 11:30 कोमै 3 बजेकै सोमा चेक गऱ्यो भने पनि खतरा बुकिङ भइरहेछ है, त्यतिखेरसम्म गजबले हुन्छ। अनि अब हामी बुटोलबाट नेपालगञ्जतिर जाउँ। नेपालगञ्जमा उनको स्वेटरको कस्तो चलिरहेछ, यहाँ पनि 3 सो छ बागेश्वरीमा। 11:45 को सो हेरौँ, यहाँ चाहिँ रहेनछ, खाली रहेछ 11:45 को। 3:15 को पनि खाली छ, खाली छ। हामी अब जाउँ नेपालगञ्जतिर। नेपालगञ्जमा जलमा र सिजी महल छ। सिजी महलमा 12:15 को सो हेरौँ, छ यहाँ पनि 8-10% को लगभग छ सिजी महलमा। 3 बजीतिरको सो चेक गरौँ भने पनि यसमा चाहिँ खाली छ। डोर सेल बढी छ, वर्ड अफ माउथ राम्रो छ। हिजो अस्ति त गजबको कलेक्सन गऱ्यो, यहाँ पनि 5-7% को छ। जलमामा 5-7% को 12 बजे छ भने चाहिँ बढ्न सक्छ, लगभग 10-15% को अकुपेन्सी त हुन्छ। 3 बजेको पनि बुकिङ भइरहेछ। अब हामी बिर्तामोडतिर जाउँ। बिर्तामोडमा हेरौँ। बिर्तामोडको वान स्टप त यसले खत्रै धमाकै मचाएको हो। ल अहिले पनि खतरा छ बिर्तामोडमा। अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डै 80% अकुपेन्सी छ बिर्तामोडमा 11:45 को सोमा। 2:45 पनि 50% माथिको अकुपेन्सी छ। 5 बजेको सो हेर्ने भने पनि ल तपाईँहरूले देख्न सक्नुहुन्छ 70% को अकुपेन्सी छ। आज बिर्तामोडमा पनि टिकट नपाउने अवस्था आज पनि छ। हिजो अस्ति पनि थिएन, टिकट राम्रोसँग पाएको थिएन, आज पनि ल हेर्नुहोस् यहाँ पुरै फास्ट फिलिङमै चलिरहेछ, चारवटा सोमा चारवटै सो बिर्तामोडमा। दमौलीमा हेरौँ, दमौलीमा पनि 4 सो छ, 10:30 को, यहाँ 2-4% छ 10:30 को, यहाँहरू खाली छ।
अनि हामी दमौलीबाट जाउँ इटरीमा। इटरीमा छैन रहेछ आज। आज के छ इटरीमा? इटरीमा रहेनछ। अनि त्यसपछि नेपालगञ्जमा हेरौँ। नेपालगञ्जमा एक सो रहेछ स्काईमा, यो खाली छ, 4 बजेको सो रहेछ। अनि त्यसपछि हामी जाउँ पोखरामा कस्तो चलिरहेछ उनको स्वेटर। पोखरामा हेरौँ। पोखरामा 4 सो छ, ट्रेड मल पोखराको यहाँ नि लगभग 5-7% देखिएको छ। 11:15 45को सो हेरौँ भने यहाँ पनि दुई चारवटा बुकिङ भइरहेछ, ठिकै छ, राम्रै देखिएको छ। कति हलहरूमा राम्रो छ। अझै अरू मल्टिप्लेक्सहरूको चेक गर्न पाएको छुइनँ, त्यही भएर त्यो हलहरूमा पनि लगभग मैले हिजो बेलुका चेक गर्दाखेरि चाहिँ बिहानीको सोजहरू धेरै हलहरूमा राम्रो देखिएको छ है। अब हेरौँ दिउँसो र इभिनिङ सोमा म अवश्य पनि तपाईँहरूलाई त्यो एपको सिस्टमहरू राम्रो भइसकेपछि तपाईँहरूको माझमा एडभान्स बुकिङ लिएर आउने नै छु। साथीहरू, उनको स्वेटर फिल्मको पनि हामीले एडभान्स बुकिङ चेन केएफएक्सहरूमा चेक गरिसकेका छौँ। त्यो फिल्मको एडभान्स बुकिङ चेन केएफएक्सहरूमा राम्रो भइरहेको छ भन्दा फरक नपर्ला। केही हलहरूमा त बिहानको अकुपेन्सी नै लगभग 50% देखिएको छ भने मैले हिजो बेलुका अरू मल्टिप्लेक्सहरूको एडभान्स बुकिङ चेक गर्दाखेरि अरू मल्टिप्लेक्सहरूमा पनि यो फिल्मको अकुपेन्सी बिहानको राम्रो देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी नै लगभग 20 देखि 25% देखिएको छ। दिउँसो र इभिनिङ सोमा त अझै अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 30 देखि 40 र इभिनिङ र नाइट सोमा यो फिल्मको नर्मली पनि अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा राम्रो होल्ड देखाउँदै नर्मली पनि 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटर फिल्मको आजको तेस्रो दिनको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको उनको स्वेटर र जार फिल्म मध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।